नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। आज भने हामी हिमालयन लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। हिमालयन लाइफ इन्सुरेन्सले चाहिँ शेयर धनीलाई 14% बोनस सेयर घोषणा गरेको छ र बोनस सेयरमा लाग्ने कर चाहिँ शेयर धनीले नै तिर्नुपर्ने भएको छ र कहिलेसम्म किन्ने व्यक्तिहरूले चाहिँ यस कम्पनीको बोनस सेयर प्राप्त गर्न सक्छन् अथवा यस कम्पनीको बुक क्लोज कहिले रहेको छ, तपाईँले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर चाहिँ कहिले तिर्नुपर्ने हुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। हिमालयन लाइफ इन्सुरेन्सले शेयर धनीलाई 14% बोनस सेयर दिने घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको माघ 4 गते बसेको बैठकले चुक्ता पुँजीको 14% बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। इन्सुरेन्सको चुक्ता पुँजी हाल 8 अर्ब 2 करोड 3 लाख 86 हजार रुपियाँ रहेको छ। कम्पनीले शेयर धनीलाई 1 अर्ब 12 करोड 28 लाख 53 हजार रुपियाँ बराबरको बोनस सेयर बाँड्ने निर्णय गरेको छ। बोनस सेयरको करमा लाग्ने रकम भने लगानीकर्ताले आफै तिर्नुपर्ने भएको छ। अब कम्पनीले घोषणा गरेको बोनस सेयर नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई इन्सुरेन्सको आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सेयर धनीहरूले लाभांश पाउनेछन्। कम्पनीले लाभांशको लागि भने बुक क्लोजको मिति तय गरेको छैन। अब अर्को बस्ने साधारण सभाले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईँले नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईँको डिमाट खातामा यस कम्पनीको सेयर होल्ड गर्नुभयो भने तपाईँले 14% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ र बोनस सेयरमा लाग्ने कर भने स्वयं तपाईँले नै तिर्नुपर्ने भएको छ। र कम्पनीको लाभांशको लागि बुक क्लोज भइसकेपछि कम्पनीले सूचना प्रकाशित गर्नेछ बोनस सेयरमा लाग्ने कर तपाईँले कसरी तिर्न सक्नुहुन्छ भनेर। त्यसैको आधारमा तपाईँले बोनस सेयरमा लाग्ने कर तिर्न सक्नुहुनेछ र बोनस सेयरमा लाग्ने कर तिरिसकेपछि कम्पनीले बोनस सेयर तपाईँको डिमाट खातामा ट्रान्सफर गर्नेछ। हिमालयन लाइफ इन्सुरेन्सको आज दोस्रो बजारमा प्रति किता अन्तिम कारोबार 468 रुपियाँमा भएको थियो। हाईमा चाहिँ 473.20 पैसासम्म गएको थियो भने लोमा चाहिँ 454.20 पैसासम्म गएको थियो। हिजोको क्लोजिङ प्राइस भने यस कम्पनीको 445.30 पैसा रहेको थियो। आज बढेर चाहिँ यस कम्पनीको प्रति किता अन्तिम कारोबार 468 रुपियाँमा अन्तिम कारोबार भएको थियो। अब तपाईँले चाहिँ यस कम्पनीको 14% बोनस सेयर प्राप्त गर्नको लागि भने कम्पनीले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईँले नेप्सेमा कारोबार गर्नुभयो अथवा तपाईँको डिमाट खातामा होल्ड गर्नुभयो भने तपाईँले चाहिँ 14% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। यानि कि तपाईँसँग यस कम्पनीको सेयर बुक क्लोज हुनुभन्दा अघिल्लो दिनसम्म 100 किता छ भने तपाईँले चाहिँ 14 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। तर बोनस सेयरमा लाग्ने कर भने तपाईँले स्वयं तिर्नुपर्नेछ र कम्पनीको बोनस सेयरको लागि बुक क्लोज भइसकेपछि कम्पनीले एक सूचना प्रकाशित गर्नेछ र त्यो सूचनाको आधारमा तपाईँले कसरी बोनस सेयर तिर्न सक्नुहुन्छ भनेर जानकारी दिनेछ र तपाईँले चाहिँ बोनस सेयरमा लाग्ने कर तिर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो हिमालयन लाइफ इन्सुरेन्सले चाहिँ 14% बोनस सेयर घोषणा गरेको बारे। कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको बोनस सेयर प्राप्त गर्न सक्छन् अथवा कम्पनीको बुक क्लोज कहिले रहेको छ, तपाईँले चाहिँ यस कम्पनीको बोनस सेयरमा लाग्ने कर चाहिँ कहिले तिर्नुपर्ने हुन्छ अथवा कसरी तिर्नुपर्ने हुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।